निशानमा चोट लाग्ने गरी हिर्काउने काम भएको छ।
वैशाख 12 को भूकम्पपछि भारतीय सञ्चार माध्यमलाई नेपाल स्थित भारतीय दूतावास र भारतबाट आएका सेना कर्मचारी एवं उद्धार टोलीले खास सहयोग गरेका थिए, जसका कारण भारतीय उद्धार टोलीले गरेका हरेक अभियानमा ठूलो संख्यामा भारतीय मिडियाको उपस्थिति हुने गर्दथ्यो। भारतीय टोलीले गरेका सामान्य भन्दा सामान्य कामलाई समेत त्यहाँका टेलिभिजनहरूले निकै ठूलो काम गरे जसरी प्रचार गरिरहेका थिए। भारतीय टेलिभिजन च्यानलहरूले नेपाली भूमिको दुरुपयोग गरी पाकिस्तानी उद्धार टोलीको बेइज्जत समेत गर्न भ्याए, जुन कूटनीतिक मर्यादा विपरीत थियो। उनीहरूले जुन खाले भूमिका देखाए, भारतमै सोसल मिडियाहरूमा त्यसको चर्को आलोचना भयो। त्यति मात्र होइन, नेपाली भूमिको प्रयोग गरी पाकिस्तान एवं चीन विरुद्ध समेत अनावश्यक प्रचारबाजी गर्न भ्याएका भारतीय मिडियाहरूले गैर कूटनीतिक, गैर जिम्मेवार एवं संवेदनहीन प्रस्तुति कुनै पनि किसिमले उचित नभएको कूटनीतिज्ञ जयराज आचार्य बताउँछन्।
त्यो स्वीकार गर्न सकिँदैन, त्यो प्रत्युत्पादक छ, त्यो हामीले त्यस विषयमा विरोध गर्नु पनि आवश्यक छैन। त्यसको विरोध त भित्रैबाट भएको छ, उहाँ भारतैबाट भएको छ। 46 सालको चाहिँ नि भारतले जुन ब्लकेड गरेको थियो नि नेपालको विरुद्ध चाहिँ नि त्यो नाकाबन्दी, त्यतिखेर पनि इन्डियाका वरिष्ठ ज्येष्ठ के अरे पत्रकारहरूले लेखेको लेखहरू मसँग अझै छ, के गरेको यो नेपालको विरुद्ध। र 50,000 जो चाहिँ नि नेपाली चाहिँ नि युवकहरू इन्डियन सेनामा छन्, राई लिम्बू मगर गुरुङ चाहिँ नि के अरे क्षेत्रीहरू जो चाहिँ उनीहरूको अहिले सेनामा बसेका छन्, तिनका स्वास्नीहरूले चाहिँ 1 किलोमिटर लामो चाहिँ नि मट्टीतेलको चाहिँ नि लाइनमा बस्न परेको देखेपछि कस्तो भावना पैदा होला, यो के गरेको भनेर भारत सरकारलाई चाहिँ गाली गरेर चाहिँ यो गर्नै नहुने काम गर्यो भनेर भारतकै पत्रकारहरूले लेखेका छन्। मलाई लाग्छ त्यहाँ विवेक भएका मान्छेहरू पनि भारतमा पनि छन्, उनीहरूले नै गर्लान्, हामीले चाहिँ भनिरहनु पर्ने आवश्यकता छैन। त्यो संवेदनशीलतालाई उहाँहरूले बुझिदिनु पर्थ्यो।
त्यति मात्र होइन कि भारतीय मिडियाहरूले कोटेश्वर भक्तपुर सडक खण्डको दृश्य देखाएर नेपालको विमानस्थलमा चिरा चिरा परेको न्युज समेत दिन भ्याए। त्यो आफैमा नेपालप्रति अफवाह फैलाउने नियतबाट अभिप्रेरित थियो, जसलाई कसैले नपत्याएपछि स्वयं भारतीय मिडिया नाङ्गिएको टिप्पणी छ आचार्यको।
इन्डियन मिडियाले बुझ्नुपर्छ र आत्मानुशासित हुनुपर्छ, के कुरा गर्दाखेरिमा राम्रो हुन्छ, के कुरा गर्दा प्रत्युत्पादक हुन्छ। मैले कतिसम्म सुने भने काठमाडौँबाट भक्तपुर जाने चाहिँ हाइवे चर्किएको ठाउँमा त्यहाँको फोटो खिचेर यो चाहिँ नेपालको एयरपोर्ट चाहिँ नि चर्किएको हो भन्ने खालको रिपोर्टिङ पनि भयो भन्ने सुनेको छु। अरू अरू कुराहरू पनि मैले त्यस्तै सुनेको छु। तर जहाँसम्म राहतको काम हो, कतिसम्म चाहिँ नि राहत भयो के अरे इन्डियन टोलीबाट भन्ने कुरा त्यो मलाई थाहा छैन। जहाँसम्म अब मैले थोरै बुझेको छु, नेपाली सेना, नेपालको चाहिँ सशस्त्र प्रहरी र नेपालको प्रहरीले जति प्रशंसनीय काम कसैले गरेको छैन, त्यसैले त्यसको क्रेडिट न विदेशीले लिन मिल्छ न अरूले लिन मिल्छ। प्लस नेपालको अस्पतालका डाक्टरहरू यति कमेन्डेबल कामहरू, यति प्रशंसनीय काम गर्नुभयो। म टिचिङ हस्पिटलमा 5-7 पटक गएँ, धुलीखेल अस्पताल गएँ, के अरे यहाँ।
मिडियामा मात्र होइन, नेपाललाई परेको विपदलाई मौका ठानेर विश्वका अनेक देशले अनेक खेल खेलिरहेको हुन सक्ने अनुमान र आशंकाहरू गरिएको छ। नेपाललाई परेको विपदलाई सहयोग गर्न भन्दै 30 भन्दा बढी देशका सेना नेपाल आएका थिए। तीमध्ये पनि हेलिकप्टर सहित नेपाल आएको भारतीय सैन्य टोलीले नेपालको प्रशासनसँग समन्वय नै नगरी आफू खुसी राहत वितरण गरेको भारतीय पत्रकारहरूलाई लिएर प्रचारमुखी भएको भन्दै गोर्खाका प्रमुख जिल्ला अधिकारी उद्धव तिमल्सिनाले प्रधानमन्त्री सुशील कोइरालालाई गुनासो गर्नु पर्यो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको ठूलो भागलाई अघोषित पहुँचमा लिइबसेका भारतीय सैनिक विमानहरूले तत्काल स्थल नछोड्ने संकेत देखाएको भन्दै आलोचना गरेपछि नेपालका लागि भारतीय राजदूत रञ्जित रेले स्पष्ट पार्ने कोसिस गरेका थिए।
Indian support landed in Nepal within 6 hours of the earthquake. And people seem to forget that because now things are improving, but people forget that the first 2 or 3 days after the earthquake were so difficult. And that was the time when the Indian forces came with helicopters, with relief material, with search and rescue teams. And to say that others were not allowed, I think is very unfair, because in fact, My sense is that others were not even ready to come, that it is the Indians who were ready and were the first responders. So I'm very proud that we were able to come immediately.
कूटनीतिज्ञहरू भन्छन्, सहयोगका लागि सदाशयता देखाउनु सकारात्मक भए पनि अन्य उद्देश्य त्यसमा अन्तर्निहित हुन नहुने बताउँछन्।
र कमी कमजोरीले गर्दाखेरि हाम्रो आन्तरिक संरचना र त्यसलाई चाहिँ प्रबन्ध गर्ने एउटा क्षमताको कमीले गर्दाखेरि बाहिरबाट आएको सद्भावलाई सद्भावको रूपमा सीमित गर्न र निहित स्वार्थ कसैले अगाडि बढाएको छ भने त्यसलाई प्रतिकार गर्न एउटा स्वाभिमानी राष्ट्रले त्यो प्रक्रिया अपनाउनु पर्ने हो, जसमा चाहिँ अब अन्तर्राष्ट्रिय स्तरबाट देखाएको चासोमा एक मानवीय पक्ष मात्र हुन्छ, सद्भाव मात्र हुन्छ भन्ने कुरो होइन। हरेक देशको आफ्नो राष्ट्रिय स्वार्थ हुन्छ। त्यो राष्ट्रिय स्वार्थमा कसलाई के गर्दाखेरि कति पूर्ति हुन्छ भन्ने कुराहरू पनि अरू देशहरूले लेखाजोखा गर्छ। हाम्रो यो लामो सङ्क्रमणकालमा र शासन पद्धतिमा एउटा परिपक्वताको अभावले गर्दाखेरि संविधान नहुँदाको अवस्था मात्र होइन, त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने धमिलो पानीमा माछा मार्ने प्रयत्न चाहिँ अन्यत्रबाट यो यसपटक मात्र होइन, पहिले पनि भएका हुन्। यत्रो सद्भाव ल्याएर चाहिँ सहयोग गर्छु भन्दाखेरि पनि त्यसको परिणाम चाहिँ नि सकारात्मक हुनुको सट्टा गो ब्याक मिडिया भन्ने किसिमका क्याम्पेनहरू चल्यो होइन। भन्दाखेरि यसमा अब उनीहरूको परिपक्वताको अभाव भनौँ या चाहिँ उनीहरूले एउटा हेपा प्रवृत्ति राखेर जानी नजानिकन चाहिँ नि एउटा अप्ठ्यारो अवस्थामा दुई देशको सम्बन्धलाई पारेको।
सैन्य गतिविधिसँगै हातमा चामलको बोरासहित बाइबल थमाएको न्युज आउनु दुखद हो। नेपाललाई अप्ठ्यारो परेको बेला विदेशीले सहयोगको नाममा नेपाली स्वाभिमानमाथि आघात पर्ने कुनै पनि किसिमको गतिविधि हुनु दुखद कुरा हो। विदेशीका यस्ता गतिविधिले भूकम्पले जसरी भौतिक संरचना क्षत विक्षत भएको छ, त्यसरी नै नेपालीको स्वाभिमान क्षत विक्षत बनाएको छ। भूकम्प पीडितहरूको सहायताका लागि भन्दै भारतीय सैनिक टोलीले यसैको अवसरको दुरुपयोग गर्दै कतै विमानस्थलबाट आफ्ना सैनिकहरू नहटाउने त होइन भन्ने आशंका पैदा भएका बेला कूटनीतिज्ञहरू भन्छन्, भारतले त्यसो गर्न सक्दैन। अहिले भारतपछि अमेरिकी चासो पनि प्रमुखताका साथ हेरिएको छ। उसले नेपालबाट चीन विरुद्ध गतिविधि गर्न सक्ने खतरा रहेको भन्दै चीनले समेत सचेत गराएको छ। भूकम्प पीडितहरूका लागि दीर्घकालीन सहयोगहरूमा पनि स्वार्थ हुन सक्ने देखिएपछि सहयोग लिँदा त्यसको दीर्घकालीन असरबारे सोच्नुपर्ने बेला आएको छ। नेपाललाई परेको विपदमा कसैले अति गर्ने त्यस्तो सहयोग हामीलाई चाहिँदैन भन्न सक्नु पनि स्वाभिमानको विषय हो। विपदमा निस्वार्थ सहयोग चाहिएको हो, तर सहयोगमा स्वार्थका गन्ध मिसाउनेहरूप्रति नेपाली नागरिक सरकारदेखि सबै क्षेत्र सचेत र सजग हुनुपर्छ। नेपाल र नेपालीको इज्जत प्रतिष्ठा र सद्भाव हामीलाई सह्य हुँदैन र हुने छैन।
हो, हामीलाई मागी मागी रोई कराई कुनै धरहरा बनाउनु छैन। बोरामा दमनको विष हालेर आएको त्यो डलरकै बोरा भए पनि हामीलाई त्यसबाट कुनै मस्जिद र मन्दिर बनाउनु छैन। हामीलाई टाउकोमा बन्दुक तेर्स्याएर तल हातमा दिइएका अनुदानका पोका बोराको कुनै अर्थ छैन। भूकम्पका कारण हाम्रो घर भत्किएको हो, मन भत्किएको छैन। सडकमा ध्वजा फाटेको हो, विश्वास फाटेको छैन। हल्लिएको जमिन हो, जीवन, आस्था, सिद्धान्त, विश्वास, स्वाभिमान हल्लिएको छैन। धक्का भूकम्पको हो, आत्मीयतामा कुनै धक्का लागेको छैन। आपतसँगै अवसर आएको छ। मद्दतका लागि हामी आफै मिलौँ। अब देशमा नयाँ बिहानी ल्याउन हामी आफै सक्षम छौँ। अब देशलाई नयाँ जीवन दिनका लागि संसारभर छरिएर रहेका हामी नै मिलौँ। देश अझ अब्बल बन्दछ, सबल बन्दछ, सकिन्छ। जय स्वाभिमान।
जय जय स्वाभिमान।